समात्नु त।
हस्।
यस्तरी समात्नु है।
हस्।
यो चाहिँ बागलुङ जाने हाइवे है आमा त्यो।
हस्।
देख्नु भएको छ नि क्यामेरा हेलमेटले?
देखेको छु।
ओके ल।
ए, बागलुङ जाने।
हजुर।
टिभीमा देखेको थियो, अब प्रत्यक्ष आफै उठ्नु पाउँदा खुसी लाग्यो। टिभीमा मात्रै देखा हो, अब अहिले प्रत्यक्ष यहाँ उठ्नु पाउँदाखेरि धेरै खुसी लागेको छ। डर लाग्छ कि जस्तो चाहिँ लागेको हो, तर कहाँ डर लाग्नु, एकदम रमाइलो। 3 दिन भयो नि, उठ्नु मन लाग्ने रमाइलो देखेको छ।
दिनु त अलि यसरी समात्नु भयो भने यता देखिन्छ है आमा।
हस्।
यो।
क्यामेरा त हल्यो त भाइ।
केही हुँदैन।
फेवाताल पनि आएको है।
झुन्डिनँ म खिचिदिन्छु है अब।
हस्।
ल, आरामले
हस्, फेवाताल पनि आएको। सातवटा मन्दिरहरू घुमायो हिजो, अनि चढ्यो, मौसमले पनि साथ दियो।
एकदम रमाइलो साथ दिएछ एकदम मौसमले।
अब यसरी हिमाल हेर्नु, देश हेर्नु र उठ्ने बेलामा खुब कुहिरो, अब मौसम केही बादल लाग्यो भने त अलिक नमजै हुन्थ्यो। हिमालहरू सबै देखेको छ, अनि पोखरा देखेको छ, पोखराको सबै देखेको छ।
ल है, रमाइलो गर्ने है।
अब यस्तो थाहै नभएको कुरा अब छोराले रहर गरेर जाउँ भन्यो, खुसी लाग्यो। हामी तिनजना आमाहरू आएको, नन्दा, जेठानी, म।
हजुर।
अनि भान्जा बाबु, जेठाजुको छोरा, मेरो छोरा, तिनजनाले हामी तिनजना आमा लिएर आएको। तिनजना आमा लिएर आएको, हामीलाई थाहा छैन, डर लाग्छ होला भनेको, आखिरी त रमाइलो पो रहेछ।